Hello, good morning everyone, welcome to back my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने आमा र नानी फिदिम जाँदैछ। अनि हामी चाहिँ पुर्याउनलाई जाँदै गरेको भारीहरू। यहाँ आमाहरू चाहिँ गइसक्यो, फुपूले चाहिँ यहाँ आलु बोकेर जाँदैछ। म चाहिँ यहाँ मेरो भारी छ कोला, मैले चाहिँ कोला बोकेर जाँदैछु। भारी बोक्नु पर्ने हुन्छ। मैले चाहिँ कोलाको भारी बोकेको छु। अस्ति हामीले घुम्साएको थियौँ अनि तल आमाहरूलाई फिदिममा नानाहरू पनि हुनुहुन्छ, अनि उतै लगेर खानु भनेर पठाएको। हाम्रो चाहिँ घरदेखि माथि मात्रै रोड छ नि त, माथि मात्रै गाडी आउँछ। अनि अलि माथिसम्म निस्किनु पर्ने हुन्छ, गाडी चढ्नलाई चाहिँ अलि माथि निस्किनुपर्छ, त्यही भएर गाह्रो छ। यहाँ हाम्रै घरमै रोड पुग्नु चाहिँ पुग्छ, तर उहाँ पर पहिरो गएर बाटो बिग्रेको छ, त्यही भएर गाडी आउँदैन। अनि त्यही भएर माथिनिर उकालो जानुपर्छ। कहाँ जानुभएको? म त अलिकति उकालो हिँड्यो कि पुरा सास बढ्छ हौ। छ्या। आलुको भारी। बोकेर हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ हिँड्दैछौँ है भारी बोकेर उकालो आमाहरूलाई पुर्याउँदै।
छैन हौ, यो त उयो मात्रै होइन।
हामी चाहिँ अटो गाडी भएको ठाउँमा पनि आइपुगेको। हामी चाहिँ माथि आउनुपर्छ, गाह्रो हुन्छ। नानी चाहिँ यहाँ जाँदैछ, आमा यहाँ। हामी चाहिँ यहाँ भारी बोकेर उकालोमा गाह्रो बनायो। अब गएको पुगेको हामी चाहिँ अब।
आलु नि।
भुत्तुकै भयो। गएको आउनु त यता। अब कहिले आउने?
भोलि पर्सि।
बाई भन्नु त। Bye bye. नानी र आमा चाहिँ जानुभयो अब। ओइ! आमा र नानी पनि गाडी चढेर गइसक्यो। हामी पनि अब घर फर्किँदै गरेको। यता हेर्नु। किन? किन? हामी चाहिँ अब तल घर पुगेर भेटौँ। हामी चाहिँ घर पनि आइपुग्यौँ। हामी चाहिँ फुल पनि ल्याएको, यो बेगमबली पिङ्क कलरको माथिबाट ल्याएको। हाम्रो चाहिँ घर यहाँ तल छ। हाम्रो चाहिँ सबैभन्दा पुछारमा पर्छ हाम्रो घर चाहिँ। मकैहरूले छिकेर राम्रो देखिन। घाम फेरि लागेर गर्मी हुन थाल्यो। हाम्रो घर।
हामी चाहिँ अब यो रोप्छौँ। हामी चाहिँ कोला खाँदै गरेको, गर्मी भइरहेछ।
गर्मीमा एकदम शीतल।
त्यही त।
यो ढुसुरे भन्ने।
कत्रो कत्रो नि, एउटालाई पनि टन्नै भन्छ। हामी चाहिँ खानासाना खाइयो अनि एकछिन आराम गरियो अनि अब चाहिँ कामतिर लागेको। हामी चाहिँ आज खोर्सानी रोप्नु भनेर खोर्सानी बारी खन्नलाई जाँदै गरेको। लास्टै अल्छी लाग्छ कि मलाई, के अरे यति साह्रो अल्छी लाग्छ, बोल्न नै अल्छी लागिरहेछ। काम गर्नु भने जाँगरै लाग्दैन, के भयो होला मलाई, लास्टै अल्छी लाग्छ। हामी चाहिँ अब खोर्सानी बारी खन्नलाई जाँदै गरेको। म चाहिँ कोदाली बोकेको छु। यो चाहिँ मेरो स्ट्यान्ड हो। म चाहिँ तपाईँहरूलाई खोर्सानी बारी खनेको रोपेको सबै देखाउने छु। हामी चाहिँ मल पनि लगेर जानु भनेर डोको पनि बोकेर जाँदै गरेको। मेरो कोदाली यहाँ छ कि छैन? हाम्रो चाहिँ मल यहाँबाट बोकेर लाने भनेको। हामी चाहिँ मल पनि ल्याइसक्यौँ। अब हामी चाहिँ यहाँ खनेर खोर्सानी रोप्नुपर्ने हुन्छ। हाम्रो चाहिँ खोर्सानीको बिउ यत्रो यत्रो भइसकेको छ, अस्ति अस्ति नै राखेको। अब हामी चाहिँ यहाँ हाम्रो काम स्टार्ट भयो। मल पहिले छर्नु।
यो त ठुलो ठुलो जो जत्रो ठुलो त त्यतिकै नि।
मैले चाहिँ यति खनेँ, म चाहिँ अब एकछिन आराम गरेको, गल्यो नि त। म चाहिँ अहिले एक्लै खन्दैछु। फुपू चाहिँ माथि सुन्तला रोप्नुपर्ने अरे, अनि सुन्तला रोप्नु जानुभएको छ। म चाहिँ खन्दैछु। हामीले चाहिँ खनेर पनि सकियो, मल पनि छरेर सकेको। अब हामी चाहिँ रोप्नु स्टार्ट गरेको। म चाहिँ भिडियो बनाउँदैछु, फुपूले चाहिँ रोप्दै हुनुहुन्छ। हामीले चाहिँ रोपेर पनि सकेको। अब हामी चाहिँ उहाँ तल गएर त्यहाँ तल खोर्सानी गोड्नुपर्ने छ। त्यो अस्ति हामीले रोपेको त्यो गोड्नुपर्ने छ। हामी चाहिँ त्यहाँ गएर गोड्छौँ। त्यही त। हामी चाहिँ अब यहाँ गोड्नु भनेर यहाँ आएको। यहाँ खोर्सानी फेरि अस्ति रोपेको सबै झारले पुरिसकेको छ। यहाँ मकैबारीभित्र रोपेको छौँ क्या हामीले चाहिँ। यो चाहिँ हाम्रो सुन्तलाको बोट।
मकैको बोटमा फेद फेद
हामीले चाहिँ गोडी पनि सक्यौँ। यति तल्लो पल्ला यो परसम्म, अनि थोरै पनि खन्यौँ पनि यहाँ। अब यो बाँकी चाहिँ ढिलो भयो, त्यही भएर खनिएन। म चाहिँ अब सामानहरू लगेर घर जाँदैछु। फुपू चाहिँ यति तल घाँस काट्नुहुन्छ। म पनि अब डोको हँसियाहरू ल्याएर आउँछु। पानी पनि पर्ला जस्तो भयो, पानी पस्यो क्या। अघि हामीले रोपेको खोर्सानीहरू यहाँ छ। मेरो चाहिँ डोको यहाँ छ। मैले चाहिँ हँसिया नलिआएँ कि, अनि त्यही भएर म चाहिँ हँसिया ल्याउँछु। यहाँ रहेछ चिल्लस। ए, प्याज पनि हामीले थोरै रोपेको थियौँ कि यति आएछ हौ। घिनै लाग्दो। यो बोरा लानु पर्यो। त्योबाट आउनु पर्यो। दिउँसो घामले काम गर्नै सकिँदैन, अनि अब बेलुका भएपछि जाँगर चल्छ, टाइम हुँदैन। यस्तै छ। म चाहिँ अब हँसिया लगेर जान्छु। घाँस काट्नुपर्ने हुन्छ, पानी पनि परिजाला जस्तो छ। हामी चाहिँ घाँस पनि ल्याएर आइसक्यो। म चाहिँ अब भिडियोलाई यहीँ एन्ड गर्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला, साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै म हजुरहरूबाट छुट्टिन चाहन्छु। Bye bye.